यति बेला हामीसँग हुनुहुन्छ अङ्क ज्योतिष अम्बिका ढकाल। गुरु यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
होइन, यो नेपाली राजनीतिमा के हुँदैछ अहिले? संसद भवनभित्रै संसदीय पार्टीका माननीयहरू छातीमा पम्पलेट टाँगेर विरोधको नारा लेखेर संसद भवन छिर्नु भएको छ अथवा संसदको बैठकमा पुग्नु भएछ। के हो यो?
अब यहाँ यस्तो छ कि मुख्य कुरा भनेको चाहिँ अब बालेन्द्र शाहले, अब बालेन्द्र शाह भन्दा पनि रासोपाले जुन एउटा प्रधानमन्त्री नै भनेर जुन छानेर बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो होइन, अब उहाँले चाहिँ जुन एउटा नीति तथा कार्यक्रमहरू उहाँले संविधान सभाबाट त त्यसको जवाफहरू दिनुपर्ने क्रममा चाहिँ अब उहाँ चाहिँ आफै उपस्थित नभएको कारणले अब यो संस्कृति पार्टीले चाहिँ एउटा विरोधको आवाजहरू चाहिँ अब बोल्न सुरु गरेको हो होइन। र सरकारले गरेका गतिविधिहरू पनि कतिपय ठाउँहरूमा चाहिँ अलिकति मानवीयता पनि मिचियो, मानवीयताको पनि भएन, कम्तीमा पनि त्यो पनि गरिएन। एउटा भनौँ न बस्ती सुकुम्बासी बस्ती उठाएर चाहिँ एउटा चराको गुँड भत्काएर चाहिँ लथालिङ्ग पारे जस्तो सरकारले व्यवस्थापनमा चाहिँ कमजोरी भयो भनेर उहाँहरूले विरोधको आवाज उठाइरहेको हो है। तर पनि
होइन, हुन पनि त तपाईँको सरकारले केही सीमितलाई चाहिँ होटलमा राख्ने न्युमा होटलमा चाहिँ पत्रकारहरूको पहुँचमा पुर्याएको छ अथवा पत्रकारलाई त्यहाँ इन्ट्री दिएको छ, खिच्नु दिएको छ।
हजुर
होल्डिङ सेन्टर जहाँ छ, होल्डिङ सेन्टर त तपाईँको एक प्रकारको कारागार जस्तै गरेर राखेको रहेछ।
होइन, यो त्यही त, यो कुराहरूमा त हामीले अब आवाज उठाइरहेको हो होइन। सरकारले पनि अब पछिल्लो समयमा मैले अब एउटा मन्त्रीले चाहिँ एकजना भौतिक पूर्वाधारकै मन्त्रीले चाहिँ दसैँसम्ममा सबै सुकुम्बासीहरूलाई चाहिँ धनी पूर्जा दिने, लाल पूर्जा दिने भन्ने खालको कुरा चाहिँ अहिले उठाउनु भएको रहेछ।
कहाँ कहाँको जग्गाको दिन रहेछ कि त्यही सुकुम्बासीहरू बसिरहेकै ठाउँको
होइन होइन, उहाँहरूले सुकुम्बासीलाई त उठाएपछि त्यही ठाउँ दिने प्रश्न आएन होइन। उहाँहरूलाई चाहिँ अब नयाँ ठाउँमा नयाँ स्थानान्तर गर्ने उसमा चाहिँ पूर्जा दिएर नै उहाँहरूलाई स्थायी बसोबासको लागि चाहिँ आह्वान गर्ने र उहाँहरूलाई दिने भन्ने खालको योजना अनुसार सरकारले नीति लिएको रहेछ।
गर्ने?
यो पनि राम्रो रूपमा लिनुपर्छ होइन। सरकारले हर्क साम्पाङको आवाजहरू सुनेरै सायद त्यो कुराहरू चाहिँ विरोधको आवाजहरू आउनुभन्दा अगाडि नै।
होइन, हर्क साम्पाङले भन्नुभएको थियो तपाईँको भूमिहीनहरू अथवा सुकुम्बासीहरूलाई उठाउने होइन, छानबिन गर्ने पहिले।
हजुर, त्यो त भइरहेछ त, छानबिन भइरहेछ।
होइन, उठाउनुभन्दा अगाडि छानबिन हुनु पर्यो।
उठाउनुभन्दा अगाडि हुनु पऱ्यो।
हुकुमबासी छ भने खल्लीबल्ली, सुकुम्बासी छ भने उसलाई चाहिँ त्यहाँबाट उठाउने होइन, जहाँ बसिरहेको छ त्यही ठाउँमा उसलाई सरकारी रेटमा उसलाई बिक्री वितरण गर्ने।
हो, अब यस्तो छ कि तपाईँ एउटा कुरा मान्नु होइन, एउटा कुरा हामीले के मान्नुपर्छ भने सरकार यो कस्तो भने सुकुम्बासी बस्ती भनेको व्यवस्थित बस्ती होइन कि अव्यवस्थित हो कि होइन। उनीहरूलाई ती अव्यवस्थित बस्तीलाई पनि सरकारले तोकेको ठाउँमा व्यवस्थित गर्नु जरुरी थियो हेर्नु, किनभने भोलिको दिनमा
होइन, जस्तै नि गुरु नि अव्यवस्थित भन्नुभयो यहाँले, अव्यवस्थित तपाईँको विश्वको हरेक ठाउँमा हुन्छ। तपाईँको आधुनिक सुन्न होइन, खोलाको किनारमा तपाईँ होइन सुन्नु न, विदेशमा समुद्र बिचमा बिल्डिङहरू हुन्छ, समुद्र बिचमा ठुला ठुला 80-90 तला घरहरू बन्छ।
खोलाको किनारमा हेर्नु, बगरमा, भिरको टुप्पामा
यहीँ काठमाडौँमा पनि हात्तीवनतिर हेर्नुहोस् त, तपाईँको खोलाबाट 5 फिट पनि दूरी नरहेको ठाउँमा तपाईँको त्यहाँ 26-27 तले अपार्टमेन्टहरू छ कि छैन?
हजुर
तपाईँले हेर्नु भएको छ?
छ छन त कालीमा के अरे यहाँको उसमा पनि छ, कलङ्कीतिर पनि छ।
अनि छ नि होइन, त्यो सबै ठाउँ छ।
तर यस्तो छ
सुन्नु न, अब त्यो अपार्टमेन्टहरू चाहिँ त्यो खोलाले असर नगर्ने, नबगाउने, त्यहाँको चाहिँ मान्छे नमर्ने होइन। अनि तपाईँको सुकुम्बासी जहाँ जहाँ गरिब बसिरहेको छ उसलाई चाहिँ असर गर्ने। अनि तपाईँको जसको फेरि खोला किनारमा लाल पूर्जा छ ऊ चाहिँ उसलाई चाहिँ असर नगर्ने। सरकारले साँच्चीकै दया गरेको हो भने होइन, जनताको हित चाहेको भने लाल पूर्जा भएको जग्गा धनीलाई पनि उसलाई उचित क्षतिपूर्ति दिएर होइन त्यहाँबाट स्थानान्तर गर्नु पर्थ्यो नि।
त्यहाँबाट स्थानान्तरण यस्तो के यस्तो
लाल पूर्जा भएकोलाई चाहिँ ती छोड्ने, अनि लाल पूर्जा नभएकोलाई मात्रै तिमीलाई असर गर्छ, खोलाले बगाउँछ, अव्यवस्थित भनेर हटाउने पाइन्छ त।
यस्तो के यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँलाई म एउटा फेरि प्रश्न गर्न मन लाग्यो कि तपाईँको जस्तो तपाईँको जब बाढी आउँछ, प्राकृतिक प्रकोप आउँछ नि, यहाँ कुन चाहिँ नि लाल पूर्जा धनी पूर्जा भएका घर बगायो भनेर सुन्नु भएको छ कहीँ?
प्लिज प्लिज प्लिज। हो,
बगाएको पीडित भएको मान्छेलाई चाहिँ भन्यो कसलाई बगायो भन्दाखेरि त होइन होइन
बगाउँछ नि, किन बगाउँदैन? होइन, काठमाडौँमा बगाएन होला, तर बाढीले, पहिरोले होइन, को धनी को गरिब को बलियो को कमजोर छुट्याउँदैन नि होइन।
ले गरिब होइन होइन क्षति एउटा कुरा हामीले के मान्नुपर्छ भने हामीले यति कुराहरू आवाजहरू बोल्दै गर्दाखेरि सुकुम्बासीहरू पक्कै पनि अव्यवस्थित, उनीहरू एउटा जस्ताको भरमा एउटा टिनको उसो छानोमा होइन, उनीहरू अव्यवस्थित तरिकाले खोलाको त्यो गनाउने खोलाको चाहिँ नि किनारमा होइन, जो भ्याली बाहिर हुनुहुन्छ भ्यालीभित्रको त कुरा गर्नु नि, त्यो गनाउने खोलामा तपाईँ हामी गएर 2 घन्टा बस्नु त त्यहाँ कस्तो हुन्छ होइन, उनीहरू के खपेर बसिरहेको थियो त्यहाँ, त्यो त अव्यवस्थितै भन्नु पऱ्यो नि त।
बसेका छन्।
त्यो चिजहरूलाई त होइन। अब जसले चाहिँ अब एसी सेसी राखेर अलिकति टाढा उनीहरूको आफ्नै व्यवस्थित त त्यसलाई व्यवस्थित बनाउनको लागि त अहिले पहल गरेर आयो त सरकारले।
अनि त्यसलाई व्यवस्थित बनाउनु पऱ्यो नि त गुरु, होइन?
सरकारले अहिले जुन त्यहाँबाट
अनि व्यवस्थित गरेर तपाईँको त्यहाँबाट होइन उनीहरूको चाहिँ नि वासस्थानै उठाएर फाल्नुपर्छ र व्यवस्थित गराउनलाई
उठाएर अर्को ठाउँमा लगेर होल्डिङ सेन्टर जस्ट सरकार हामी होइन, त्यो त अब सरकारले भत्काइसकेको छ हेर्नु होइन।
चाहिँ त छिन्न भिन्न चिलबिल एउटा चरालाई रुखमा भरेको चराको गुणलाई मान्छेले लौरोले घोची झार्यो भने त्यो चराको अवस्था कस्तो हुन्छ, त्यस्तै हो नि त।
उनीहरू अब तपाईँको होइन हो त्यसैको विरोधको लागि त हर्क साम्पाङले बोलिरहेको हो नि त होइन। तर त्यसको त्यो हुँदाहुँदै पनि
होइन, तपाईँको साँच्चीकै सरकारले जान्ने हो भने होइन, यो पुरानो काठमाडौँ नयाँ काठमाडौँ बनाउने होइन, वैज्ञानिक ढङ्गले चाहिँ नि विभिन्न मापदण्ड अनुसार यति फिटको बाटो चाहिन्छ, यसरी चाहिँ नि घर बनाइन्छ, विभिन्न टक्क वैज्ञानिक ढङ्गको आधुनिक सहरको निर्माण गर्ने, यसलाई पुरानो काठमाडौँ बनाउने, पुरानो काठमाडौँलाई यसलाई हेरिटेज जस्तै बनाएर राख्ने, यो त एउटा हाम्रो सम्पत्ति पनि हुन्छ नि त होइन। किनभने विश्व आधुनिकीकरण प्रवेश गरिरहेको छ, मङ्गल ग्रहमा बास बसाउने बस्ती बसाउने सोच्दैछ।
गइसकेको छ,
अब यस्ता पुराना चिजहरू, पुराना घरहरू, पुराना बसोबासहरू, पुराना रहन सहनहरू त तपाईँको आजभन्दा 50-100 वर्षपछि त्यो हाम्रो ठुलो प्रपर्टी बन्छ नि।
त्यो त संरक्षण गरिरहेको छ त सरकारले।
अब तपाईँको नयाँ दिल्ली पुरानो दिल्ली होइन, जस्तै नयाँ दिल्ली पुरानो दिल्ली बन्छ जस्तै यसलाई यही रूपमा यही स्वरूपमा छोडिदिने काठमाडौँलाई क्या, पुरानो काठमाडौँ भनेर नयाँ काठमाडौँको कुनै एक ठाउँमा आधुनिक सहरको विकास गर्ने
अब त्यो त स्थान पनि सायद अब खोइ अब छ जस्तो लाग्दैन मलाई होइन, त्यस्तो खालको होइन, त्यस्तो खालको स्थान पनि अब छैन।
खोजेर
हाम्रो सानो काठमाडौँ भने कति नै छ र होइन, एक वरि चार किल्ला चाहिँ चार डाँडा वरिपरिको उपत्यका त हो होइन।
होइन। काठमाडौँ यो उपत्यकाभन्दा परतिर होला नि तपाईँको पाँचखालतिर होला होइन, धुलीखेलतिर होला, कतै होला।
होइन अरू पहिला पहिला तपाईँले भने जस्तो प्रयास नगरे नि होइन, हेर्नु होइन, पहिला पहिला प्रयास नभएको नि होइन होइन। किनभने अब तपाईँले भने जस्तो अब जहाँ जहाँ उपत्यका छ, अब विभिन्न देशकै विभिन्न ठाउँहरूमा जस्तो धरान, विराटनगर होइन, दाङ भयो होइन, जति पनि अब बुटवल, यो जति पनि क्षेत्रहरू छन् यहाँ अब त्यही मोडालिटीमा तपाईँले भनेको जस्तै मोडालिटीमा सरकारले प्रयास नगरेको पनि होइन जस्तो लाग्छ मलाई होइन।
अनि उपत्यकै चाहिँदैन नि सर, उपत्यका चाहिँदैन। होइन, जस्तै गुरु नि उपत्यका नै चाहिँदैन नि त।
तर
जस्तै दार्जिलिङलाई हेरे पुग्छ, दार्जिलिङ तपाईँ पहाडमा छ, कति सुन्दर छ, कति विशाल सहर छ।
हो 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 होइन, तर यो तपाईँले भन्दै गरेको कुराहरू चाहिँ कहाँ एउटा कुरा के छ भने प्र्याक्टिकल्ली अहिले सरकारले त्यो खालको उहरू नदेखेर पनि भएको हुनसक्छ होइन। एउटा अप्सनमा एउटा राख्ने कुरा सही हो तपाईँले भनेको कुरा है।
हो हो,
तर पनि कस्तो भने सरकारले यहाँ पनि अहिले जे काम गरिरहेछ, सरकारले चाहिँ यहाँका हेरिटेजहरूलाई, यहाँका चाहिँ उहरूलाई संरक्षण पनि गरिरहेछ जस्तो लाग्छ कि किन होइन।
होइन गर्नु पर्यो,
किनभने जति पनि तपाईँले हामीले अहिले मठ मन्दिरदेखि लिएर पुनर्निर्माण जति पनि भइरहेछन् त्यसलाई चाहिँ अहिले सुकुम्बासी बस्तीमै भएका चाहिँ टाँसिएर बसेका उनीहरूको चाहिँ साँध सँध्यारमा जोडेर बसेका चर्च मन्दिर गुम्बाहरू त भत्काइए होइन, त्यसमा विरोध पनि आयो होइन, होइन भत्काइयो।
भत्काइयो, स्कुल भत्काइयो।
भोलि त्यही पुनर्निर्माण स्कुल भत्काइयो होइन।
यहाँ चाहिँ आरे घाटमा अथवा मान्छे जल घाटमा चाहिँ नि मान्छे जलाउने ठाउँमा यसो ओत लाग्ने त्यो ट्रसहरू बनाएको त्यस्तोसम्म भत्काएको देखियो होइन, केही राखेन नि त।
हो
त्यसरी त्यो त विनाश मात्रै हो क्या
होइन, त्यसरी अहिले नै बुझिहाल्ने बेला भएको छैन जस्तो लाग्छ मलाई चाहिँ हेर्नु है।
होइन। बुझ्ने बेला भएको छैन, तर तपाईँको भत्कायो क्या तपाईँको त्यो घाटमा मान्छे मलामी जाँदाखेरि पानी पर्दाखेरि ओत लाग्ने यसो ट्रस बनाएको त्यो त्यसले के असर गर्थ्यो?
भत्काउनु भत्कायो होइन, त्यो चाहिँ सरकारले एउटा आफ्नो नीति नियममा पर्ने जति सबै भत्काएको हुनसक्छ होइन।
होइन, नीति नियम त सबै सरकारको जग्गा नि, नेपालभित्रको सबै सरकारको जग्गा, तपाईँ हाम्रो पनि सरकारकै जग्गा हो होइन, हामी पनि सरकारी नै हो होइन।
त्यही त सबै सरकारको जग्गा हो, सरकार हामी पनि सरकारी नै हो होइन, त्यो त हो। तर
हामीले त निश्चित त्यो लिजमा लिएर करा लिएर सरकारलाई जग्गाको कर तिरेर यसो हामीले उपभोग गरेको न हो।
हो
त्यो सरकारले चाह्यो भने हाम्रो जग्गामा लगिदिनु सक्छ नि त होइन।
हो
त्यो त हामीले एउटा करारमा लिएको जग्गा न, करारमा बनाएको घर न हो
अब सरकारले हटाएपछि अब अहिले पुनर्निर्माणहरू पनि अब अलिकति राम्रै भइरहेछ भन्ने सुनेको नि हो होइन। खोलाहरूमा चाहिँ आउन सक्ने एउटा खोलालाई चाहिँ एउटा आफ्नो स्थानमा बगाएर त्यहाँ चाहिँ अब करिडोरहरू बनाउने विभिन्न खालको विकासका योजनाहरू अहिले पनि तपाईँको साँखुदेखि निर्माण काम पनि सँगसँगै सुरु गरिरहेछ भनेर मैले पनि सोसियल मिडियाहरूमा देखिरहेको थिएँ होइन।
होइन। ठिक छ, त्यो राम्रो हो कि होइन, राम्रो होइन बन्ला, करिडोर पनि बन्ला, त्यो राम्रो पनि हुन्छ होइन।
तर अहिलेका सुकुम्बासीलाई हजुर हजुर
तर उचित व्यवस्थापन गरेर हटाएको भए राम्रो हुन्थ्यो भन्ने माग थियो न हो।
त्यो कुरा हो। तर तपाईँ यस्तो एउटा के
तपाईँको पहिला छानबिन हुनुपर्थ्यो सुकुम्बासीको, छानबिन भएर तपाईँको हुकुमबासीलाई खल्लीबल्ली गरिदिने होइन।
हो ए बाबा, छानबिन त तपाईँको वर्षौँदेखिका सुकुम्बासी आयोगले के गरिरहेको थियो के?
अनि वास्तविक सुन्न होइन, वास्तविक सुकुम्बासीलाई चाहिँ यो बस्ती भत्काउनुभन्दा अगाडि ऊ बस्ने ठाउँको व्यवस्थापन गर्ने, अनि लो तिमीहरूको सामान त्यो फल्ना ठाउँमा सार, तिमीहरूको घर नम्बर यति, कोठा नम्बर यति, त्यहाँ गएर बस भनेको भन्नु हर्क साम्पाङको माग त्यो त हो।
भनेर बस भन्नुपर्छ हो। तर अहिले
उसले हर्क साम्पाङलाई हटाउनै हुँदैन, यो चाहिँ नि उठाउनै हुँदैन भन्नु खोजेको त होइन नि।
होइन, अहिले होल्डिङ मैले बुझेँ व्यवस्थित व्यवस्थापन
तपाईँको हर्क साम्पाङले भनेको बुझ्नुभयो नि, के अरे उठाउनुभन्दा अगाडि चाहिँ उचित बासको व्यवस्था गर्नु पर्यो। अनि ल तिमीहरू चाहिँ फल्ना ठाउँमा तिमीहरूको घर छ, त्यहाँ सर, तिमीहरूको सामान त्यहाँ सर भन्नु भनेको न हो।
होइन, सरकारले यो आवाजलाई सम्बोधन हुने गरेर जुन चाँडोभन्दा चाँडो धनी पूर्जा दिएर होइन, अघि तपाईँले जुन काठमाडौँ सिटीभन्दा अर्कै सिटीमा चाहिँ आफ्नो राजधानी सारेर चाहिँ सुकुम्बासीलाई नै काठमाडौँ छोडिदिए हुन्थ्यो नि त भने जस्तो नि कुरा गर्नुभयो होइन।
हो हो हो
तर त्योभन्दा पनि सुकुम्बासीलाई अर्को ठाउँमा लगेर राख्दा भयो नि त अब होइन।
हो
आखिर छोड्न त एउटाले त छोड्नै पर्ने रहेछ हेर्नु होइन, कि राजधानीमा के अरे राजधानी बनाउनु छोड्नु पऱ्यो कि त सुकुम्बासीले छोड्नु पऱ्यो।
हो
अनि सुकुम्बासीलाई त निकालिसक्यो, उठाइसक्यो भने सुकुम्बासीलाई अब अर्को सिटी एउटा तयार गरिदिनु पऱ्यो सरकारले, जहाँ लाल पूर्जा सहित उनीहरूलाई ग्यारेन्टी सहित रोजगार सहित होइन, उनीहरूको चाहिँ एउटा घाँस बाँस कपासको व्यवस्था सहितको उनीहरूलाई चाहिँ एउटा व्यवस्थापन सरकारले गर्न लागिरहेको हो कि जस्तो लागिरहेको छ।
हो हो हो।
यसमा चाहिँ हामी सबैले सहयोग नै गर्नुपर्छ जस्तो लाग्छ मलाई।
होइन, हामी सहयोग गर्नुपर्छ। हामीलाई पनि सुन्दर सफा हराभरा सहरको इच्छा छ, त्यो देख्ने चाहना पनि छ।
हो
तर फरक यति हो होइन, यो चाहिँ मानवता अथवा यो मानवीय हिसाबले अलिक उचित देखिएन। अघि म फेरि दोहोऱ्याउँदैछु, पहिला बस्ने उनीहरूको ठाउँ निश्चित गरेर होइन, लो तिमीहरूको सामान फल्ना ठाउँमा सार, तिमीहरूलाई बस्ने ठाउँ त्यहाँ व्यवस्था गरिदिएको छ सरकारले, त्यहाँ गएर बस भन्नु र एकैचोटि गएर होइन सामानै सार्नु नपाई गडाङ गडाङ गुडुङ डोजर लाएर सामान कुच्याएर फुटाएर उठाउनुमा फरक छ भन्नु खोजेको न हो।
गर्दैछ हो, त्यो सही हो। त्यसमा त हो हतार होइन, त्यो त यस्तो छ, त्यो यस्तो छ कि त्यो त कस्तो भने सरकारको अदूरदर्शिताको कारण यस्तो खालको परिस्थिति आयो। अहिले सुकुम्बासीले जुन सेल्टरमा बसेका छन् उहाँ पनि अब रोग शोक भोग स्वास्थ्यको कारणले होइन।
होइन, तपाईँको अस्ति होल्डिङ सेन्टर हामी पुगेका थियौँ, किर्तिपुरको होल्डिङ सेन्टर पुग्दा कस्तो छ भन्दाखेरि तपाईँको माथि एउटा ट्रस छ, ट्रस पनि त्यो भूकम्पमा दिने त्यो टेन्टहरू छ, पाल छ, टेन्ट छ, त्यो टेन्टभित्र एउटा परिवार बस्नु परेको छ।
हजुर हो, पाल छ होइन, हो होइन, त्यो
यो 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 तपाईँको अफिस जत्रो पनि तपाईँको त्यो टेन्ट छैन, त्यहाँभित्र एउटा फ्यामिली बस्नु परेको छ।
हो
फेरि तपाईँको गेटमा चाहिँ जनपद प्रहरी, सशस्त्र प्रहरी, महानगर प्रहरी गेटमा बसेको छ। भनेको बेला बाहिर निस्किन पाउँदैन होइन, भनेको बाहिरको मान्छे भित्र पस्नु पनि सोधपुछ हरेक अनुसन्धानपछि मात्रै पस्नुपर्छ।
पर्छ होइन, त्यो त यस्तो
बाहिर होइन त्यहाँभित्रको मान्छेलाई कहीँ जान मन लाग्ला, केही खान मन लाग्ला के, त्यो त एक प्रकारको अघोषित जेल जस्तो छ क्या,
त्यो त जेलै हो। हामीले नै अस्थायी बसोबासको लागि तयार गरिने यी सबै खालका जेलै हुन् हेर्नु होइन।
त्यही त अघोषित जेल जस्तो छ क्या।
होइन, अघोषित भन्ने मात्रै हो, तपाईँ हामीले सम्झिने हो भने त्यो एक प्रकारको जेल नै हो होइन।
हो
विदेशतिर पनि तपाईँको धेरै जस्तो बुढापाकाहरू विदेश बस्न रुचाउँदैन नि होइन।
हो
त्यहाँ किन नबस्नु भएको, नेपाल किन आउनुभएको भन्यो भने त्यहाँ चाहिँ वृद्धाश्रममा लगेर राख्ने रहेछन् कि बुढाबुढी भएपछि। अनि वृद्धाश्रम पनि जेल रहेछ हेर्नु, हामीले त वृद्धाश्रम भने त राम्रो होला भन्ने ठान्थ्यौँ होइन, पाइँदैन होइन।
हो हो जेल जस्तै त, भनेको बेला निस्किन पाइँदैन।
त्यो एउटा अस्थायी बसोबासमा जहाँ पनि त्यो अघोषित जेल नै हो हेर्नु त्यो है।
हजुर हजुर
त्यहाँबाट चाहिँ न उनीहरूले चाहिँ अब उनीहरूको त हरेक कुरा रोकियो नि त, रोजगार गर्न कहाँ काम पाउँछ त्यहाँ खोजेर गर्ने उनीहरू होइन, त्यहाँभन्दा टाढा उनीहरू बस्नु पऱ्यो, बच्चाहरूको पढाइमा बिग्रियो होला, कतिले चाहिँ औषधि खाइरहेको औषधि किन्ने ठाउँहरू स्थानान्तर भएन होइन।
हो हो
त्यो खालको कुराहरू त सबै कुराहरू पीडा त पीडा नै हुन्छ त्यो जीवन बिताउनलाई होइन।
हो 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 हो
तर पनि हामीले यसरी यो सबै कुराहरू भन्दै गर्दाखेरि एउटा कुरा के बुझ्नु पऱ्यो भने जस्तो अस्ट्रेलिया भन्ने देश छ नि, अस्ट्रेलियामा चाहिँ अहिले अस्ट्रेलिया अस्ट्रेलिया भनेर मरिहत्तै गर्छ नि सबै जानलाई होइन।
हो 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 हो
अस्ट्रेलिया भन्ने देश के अरे एउटा टापुमा चाहिँ अमेरिकाले चाहिँ त्यो अन्तका गरेर अपराध गर्नेलाई अपराधीलाई लगेर छोड्ने टापु रे कि त्यो पहिला होइन। त्यो अपराधी अपराधी भेला गरेर अस्ट्रेलिया बनाइदियो कि अहिले होइन। हो त्यस्तै खालको सरकारले चाहिँ बरु एउटा सुकुम्बासीहरू जति पनि पीडित सुकुम्बासीहरू छन् नि उनीहरूलाई एउटा यस्तो स्थान दियोस् कि जुन ठाउँ चाहिँ उनीहरूले साँच्चै अस्ट्रेलिया बनाउन सकुन् कि अब पनि होइन। उनीहरूले चाहिँ उनीहरूकै नाममा सरकारले कुनै पनि हस्तक्षेप नगर्ने गरेर उनीहरूको सुरक्षासहितको त्यहाँ एउटा चाहिँ सरकारले चाहिँ एउटा आफ्नो नियममा गरेर होइन त्यस्तो खालको सुकुम्बासीहरूलाई यदि युनिटी नै गराएर एउटा स्थान दिने हो भने त्यहाँ चाहिँ अर्कै खालको विकासको चाहिँ मोडेल आउँथ्यो कि जस्तो पनि लाग्छ कि मलाई पनि फेरि। किनभने उनीहरूलाई जस्तो सरकारले अहिले छिटफुट राखिदिने हो, छुट्याएर राख्ने होइन कि एउटा कुनै जस्तै अघि तपाईँले भन्नुभएको जस्तो उपत्यका छोडिदिनु भयो हुन्थ्यो भने जस्तै अर्को कुनै उपत्यका लगाएर निर्माण चाहिँ उनीहरूलाई दिए पनि उनीहरूले निर्माण गर्छन् जस्तो लाग्छ कि।
गर्छन्। ओके, अब अहिले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आएर सांसदहरूलाई जवाब दिन तयार भएनन्, किन, कि के कारण होला गुरु यो चाहिँ?
अब यो चाहिँ यस्तो छ, कतिपय कुराहरू चाहिँ मान्छेको स्वभावमा पनि फरक पर्छ हेर्नु होइन है। यो चाहिँ कस्तो हुन्छ भने जस्तो
होइन, त्यो प्रधानमन्त्रीको पद भनेको बोल्नै पर्ने पद हो क्या, बोल्नुभन्दा पेटेर जे पाए त्यही बोल्ने होइन, तर उचित समयमा होइन
जे पाए त्यही पनि बोल्थ्यो नि त हिजो त प्रधानमन्त्रीले, होइन र?
होइन बोल्थे, बोल्नेले, तर जे पाए त्यही सबै कुरा बोल्नुपर्छ भन्ने छैन, तर उचित समयमा उचित प्रश्नको जवाब त दिनु पर्यो नि त।
होइन, जवाफ, प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने, प्रधानमन्त्रीले प्रतिनिधि त्यहाँ खटाउनु भएको छ क्यारे होइन।
अनि किन खटाउनु त्यो?
प्रतिनिधि अब समय, अब स्वास्थ्य, समय होइन, आफ्नो चाहिँ परिस्थितिको कारणले त जसले पनि एउटा कानुनमै छ क्या, नियममै छ क्या नि।
होइन होइन, नियममा छ, नियममा के लेखेको छ भन्दाखेरि तपाईँको प्रधानमन्त्रीले तोकेको व्यक्ति होइन होइन, यदि प्रधानमन्त्री जान नसकेको खण्डमा प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाब दिने भन्ने छ क्या अरे होइन।
प्रधानमन्त्री राष्ट्र सर बनेर हजुर हो
तर प्रधानमन्त्रीले नचाहेको खण्डमा भनेको छैन क्या, प्रधानमन्त्री जान नसकेको खण्डमा ऊ बिराम भएर, ऊ विशेष कारणवश समस्या भएर जान नसकेको खण्डमा, सुन्नु न, विशेष कारणवश बिरामी भएर अथवा चाहिँ कुनै कामले कार्यव्यस्तताले जान नसकेको खण्डमा ऊ प्रधानमन्त्री तोकेको व्यक्तिले जवाब दिने भयो।
होइन, यस्तो अहिले हजुर
तर अहिले त बालेन त कारणवश होइन, बिराम भएर होइन, समस्या भएर होइन, ऊ चाहिँ जान नचाहेर नगएको हो नि त। जान नचाहेको खण्डमा त भनेको छैन नि त्यहाँ त।
अब यस्तो छ कि हेर्नु होइन, जस्तो तपाईँले अहिले देशभर उठिरहेको प्रश्न अब नै यही हो हेर्नु होइन, उहाँलाई एउटा विरोधको लागि विरोध गर्ने एउटा मसला पनि बनाएको छ एउटा होइन। उहाँले पनि गएर एकचोटि उठेका, अब उहाँलाई आवश्यक लाग्छ भने उहाँले गएर जवाब दिनु पनि हुन्थ्यो होला सायद होइन। म पनि बालेन शाह कोहीसँग पनि
होइन, बालेनको आवश्यकतामा भर पर्दैन नि गुरु, यो त देशको सवाल हो।
नजिक छैन होइन, तर
बालेन भनेको देशको होइन कार्यकारी प्रधानमन्त्री उहाँ होइन, उहाँ अब बालेनको आफ्नो इच्छाले चल्ने होइन नि यो देश त, तपाईँको एकजनाको इच्छाले हुँदैन नि।
प्रधानमन्त्रीको हैसियतले होइन। अब उहाँ चाहिँ कस्तो भने एउटा कस्तो भने उहाँले चाहिँ अलिकति बढी चाहिँ उहाँको अलिकति स्वेच्छाचारी भयो भन्ने पनि कुराहरू आएको होला होइन। तर एउटा कुरा के भने एउटा व्यक्तिको अब एकजना व्यक्ति हो नि त प्रधानमन्त्री भने त होइन, उहाँको आफ्नो पारिवारिक जीवन पनि हुन्छ, धार्मिक पनि हुन्छ होइन, धेरै कुराहरू आफ्नो साथीभाइ पनि हुन्छ, सबै कुराहरू।
हो हो हो
अब जो चाहिँ एउटा उहाँ अहिले युवा पनि हो होइन, उहाँ एउटा आफ्नो व्यावसायिक हिसाबले पनि केही न केही कुराहरू पनि होला होइन।
हो हो
उहाँले चाहिँ अब जसरी उहाँले चाहिँ समय चाहिँ त्यहाँ खर्चिनु सट्टा होइन, एउटा त्यहाँ चाहिँ प्रतिनिधि सभामा उठेका प्रश्नको सबैको उत्तर दिएर बस्ने हो भने त उहाँ बिहानदेखि दोब्रा सुरुवाल टोपी कोट लगाएर चाहिँ दिनभरि बोल्या बोली गर्ने हो नि त उहाँले होइन।
हो
भनेपछि त्यो समय त्यो खर्चिनुभन्दा एउटा अन्य काममा चाहिँ एउटा उहाँ लाग्नु भएको पनि हुनसक्छ होइन, किन त्यो अधिकारको उहाँको अधिकारभित्र पर्छ कि त्यो कुरा होइन। हामीले असन्तुष्टि जाहेर गर्नु हाम्रो कुरा हो होइन, उहाँको अधिकारको क्षेत्रभित्र पर्छ नि त। जस्तो उहाँ नआएर मेरो सट्टा फलानाले बोल्छ है भने त उहाँको अधिकारभित्र पर्छ नि त होइन। हामीलाई चित्त बुझ्नु नबुझ्नु एउटा पाटो भयो
होइन होइन, सार्वभौम सत्ता जनतामा निहित भनिएको छ नि।
हो
एउटा प्रधानमन्त्रीको इच्छाले मात्रै सबै कुरो हुँदैन है गुरु।
होइन। उहाँले
सार्वभौम सुन, सार्वभौम सत्ता जनतामा निहित भनेको के हो त भनेको प्रधानमन्त्रीभन्दा ठुलो त जनता हो नि, होइन र?
हो जनताले उहाँले त भनिरहनु भएको छ त
जनताले चाह्यो भने प्रधानमन्त्रीको छिनमै तपाईँको कुर्सी खुस्काइदिन सक्छ होइन?
होइन। भोलि
प्रधानमन्त्री जनताले चाह्यो भने छिनमै फेरि त्यो प्रधानमन्त्रीको कुर्सीमा त्यो बसाइदिन सक्छ।
ए बाबा हरेक असन्तुष्टिको सम्बोधन भएको छैन भने उहाँ के अरे ऊ खुसी छन् कि छैनन् भन्नु त हाम्रो के अरे महावीर पुन
को चाहिँ होइन, उहाँको त अर्कै कुरो हो, उहाँ त्यो थाहा होला
जस खुसी छन् नि होइन। अब हर्क साम्बाङ पनि बाहिर बाहिर मात्रै रिसा जस्तो भित्र खुसी छन् हेर्नु फेरि
होइन। उहाँले यस्तो क्या, व्यक्तिगत सम्बन्ध बालेन र हर्कको पनि राम्रो छ, महावीर र हर्कको पनि राम्रो छ, सबैको व्यक्तिगत हिसाबले उनीहरू साथीहरू भेट्दा हाइलो गर्छन्, सँगै बस्छन्, गफ गर्छन्।
हो
तर राजनीतिक हिसाबले होइन, जहाँ चाहिँ निष्पक्ष ढङ्गले त्यहाँ चाहिँ संसद भवन गएर पनि होइन, उहाँ व्यक्तिगत सम्बन्ध देखाएर त हुँदैन, व्यक्तिगत नाता देखाएर त हुँदैन नि।
होइन। बालेन शाह हिजो पनि महानगरमा के अरे मेयर हुँदै गर्दाखेरि बाहिर आएर भाषण गर्थे त भने कहीँ सुन्नु भएको थियो तपाईँले? मैले त सुनेको थिएन हेर्नु। उहाँको स्वभावै त्यस्तै छ त, अब के गर्ने त उहाँ? अब उहाँले पहिला के भाषण गरेर पहिला चाहिँ बोल्थ्यो, अहिले बोलेन। बरु रवि लामिछानेलाई भन्न मिल्छ होइन।
होइन, बोल्नै नसक्ने बालेनजी तपाईँको महानगरको मेयर हुँदा पनि यहाँ गौशालामा वडा कार्यालय उद्घाटन गर्दा तपाईँको जम्मा बोलेको 1.5 मिनट जति बोल्नु भएको थियो होइन। चुनाव प्रचार प्रसार गर्नमा पनि भाषण गरेको त्यस्तै 1.5देखि 2 मिनट मात्रै हो होइन।
2 मिनट बढीमा होइन। भने उहाँको स्वभाव नै त्यस्तै छ। उहाँले काम गरेर देखाउनको लागि देखाउँछु भनेर अगाडि बढिरहेको मान्छेलाई बोल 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 भनेर कति बोल गर्ने के
ठिक छ गुरु, ठिक छ, ठिक छ, ल ल बोलेन अरे, ल बोलेन अरे। रासपा समर्थककै शब्द सापटी लिएर मैले भने उहाँले कामले जवाब दिनुहुन्छ अरे।
हो।
काम चाहिँ के के गर्नुभयो तपाईँलाई केही याद छ?
काम होइन, काम त हेर्नु मैले त धेरै देखाएको छु है काम सुधारका।
के के छ भन्नु त?
जस्तो मैले देखाएको काम चाहिँ तपाईँको जति पनि सरकारी कार्यालयहरूमा जुन अहिले बिचौलियाहरूको भागाभाग भएको छ नि, र जुन छिटो छरितो रूपमा जुन कामहरू सरकारी कार्यालयमा गएर चाँडै काम भयो, अहिले त परिवर्तन भएछ।
हजुर,
हामीले चाहिँ नि कुराहरू भन्ने कुराहरूमा एकदमै सम्बोधन भएको देखेको छु मैले हेर्नु है।
हो हो हो
त्यसमा चाहिँ परिवर्तनको अनुभूति गऱ्यौँ हामीले भन्ने मान्छे मैले धेरै भेटेको छु, एउटा कुरा।
हो हो हो
अर्को गर्न नसकेका र कुराहरू पनि धेरै छन्। फेरि गर्न नसकेका कुराहरूमा चाहिँ मलाई के लाग्छ भने एउटा चाहिँ एयरपोर्टमा बाहिर जानेको लर्कोको भिड त्यस्तै छ हेर्नु अहिले पनि, एउटा कुरा है।
हो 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 हो
अर्को कुरा महँगीको मार तपाईँ हामीले पनि चुलासम्म आइसकेको छ, यो सम्बोधन गर्न सकेका छैन सरकारले है।
हजुर।
हुन त पछिल्लो समयमा अलिकति यो ग्यासहरू अथवा विद्युतमा चाहिँ एउटा उधिएर गर्ने र ग्यास चुलोहरू चाहिँ बाँड्ने भन्ने पनि कुरोहरू मैले सुनेको मात्रै हो, अनुभूति गर्न सकेका छैन होइन।
होइन, त्यो बाँड्ने, तर तपाईँको महँगीले हाहाकार मच्याएको छ होइन।
हाहाकार एकदमै हो हो हो
पेट्रोलको भाउ कहाँ पुग्यो, ग्यास पाउँदैन अहिले पनि, तपाईँको हाफ सिलिन्डर पाउनु पनि महिना दिन कुर्नुपर्छ, लाइनमा बस्नुपर्छ आधा सिलिन्डर ग्यास पाउनको लागि पनि होइन।
हो हो
खाद्यान्नको भाउ त्यतिकै बढाएको छ, सबै कुरो बढाएको छ, सरकारको ध्यान त्यतातिर छैन
छैन होइन। यसमा चाहिँ मैले त्यही उसले गर्न नसकेको अनि अर्को सक्दै नसकेको अर्को एउटा काम चाहिँ हिजो जुन जेनजी आन्दोलनमा जो मरे बिचरा भाइ बहिनीहरू होइन, उनीहरूका चाहिँ जो अपराधी तत्कालीन अपराधीहरू थिए उनीहरूलाई चाहिँ यो सरकार आएपछि, स्थायी सरकार आएपछि उनीहरूलाई चाहिँ उचित कारवाही गर्छ भन्ने जुन जनताले चाहिँ अपेक्षा गरेका थिए त्यो चाहिँ उनीहरूले मुद्दा नै छोडे जस्तो लाग्यो कि होइन।
भन्ने थियो। हो हो
किनभने जसरी चाहिँ यो निर्मला हत्याकाण्ड, के के हत्याकाण्ड, बलात्कार सलात्कारका काण्डहरू सिद्धिन्छन् नि, त्यसै गरी यो चाहिँ डिसमिस बनाइन लागि हो कि जस्तो अवस्थामा छ कि अहिले होइन।
होइन, सरकार एक प्रकारको निरीह जस्तो देखिन्छ क्या। मैले भने नि पहिलो
होइन, यिनीहरू दुई तिहाईको सरकार कोबाट निरीह छ त त्यो कुरा त
होइन होइन होइन, काम गरेन क्या, काम गरेन। जस्तै महँगी नियन्त्रणमा पटक्कै रुचि छैन यो सरकारलाई। जस्तै पेट्रोलको भाउ अन्तर्राष्ट्रिय स्तरमै बढेर आयो त्यो मान्छौँ, तर भारतले पेट्रोलको भावै नबढाइकन नेपालमा 6 पटक पेट्रोलको भाउ बढ्यो। किन बढ्यो होइन, किन बढाइयो होइन? जबकि भारतबाट नेपालले खरिद गर्छ, भारतमा नै बढेको छैन भने नेपालमा मात्रै किन बढायो 6 पटकसम्म? अनि तपाईँको नेपालले 1 लिटर पेट्रोल बराबर तपाईँ हामीबाट जनताबाट 64 रुपियाँ कर लिन्छ नेपाल सरकारले, 1 लिटर पेट्रोल बराबर होइन।
अब हो होइन। अहिले त अब 10
10 लिटर हामीले सुन्न, हामीले 10 लिटर पेट्रोल हार्दा 10 इन्टु 64 चाहिँ कर तिर्नुपर्छ हामीले।
कर तिर्न हाम्रो कर हामीबाटै गइरहेको हो,
त्यो करमा त्यसले सहुलियत गरेदेखि पनि त हुन्थ्यो नि। अर्को कुरो तपाईँलाई म यसबाट पार्न चाहन्छु, अहिले सुकुम्बासी बस्ती हटाउन हतार थियो कि जेनजी आन्दोलनको बेला चाहिँ विध्वंस गरिएका, जलाइएका होइन, भत्काएका भौतिक संरचना पुनर्निर्माणतिर चाहिँ ध्यान दिनुपर्ने थियो। पहिलो कुरो जेनजी आन्दोलनको ताका जलेको संसद भवन, जलेका सिंहदरबार, जलेका सर्वोच्च अदालत लगायत धेरै ठाउँका भौतिक पूर्वाधारका संरचनाहरूलाई पुनर्निर्माणतिर लाग्नु पर्थ्यो होइन। सुकुम्बासी चाहिँ न त तपाईँको कुनै आतङ्ककारी, न त कुनै जघन्य अपराध गरेको हुन् तिनीहरूलाई हटाउनु त हटाउनु पर्थ्यो, तर पहिला जलेको भौतिक पूर्व संरचना पूर्वाधार निर्माण गरिसकेर बिस्तारै हटाए पनि त हुन्थ्यो नि।
व्यवस्थापन गर्नुपर्थ्यो।
यता चाहिँ जलेको खरानीमा टेकेर उता सुकुम्बासीमा बस्तीमाथि डोजर चलाउनु त्यो ठिक हो र?
होइन, यस्तो छ अब समग्रमा भन्नुपर्दा अब सरकारलाई अब हनिमुन मनाउन पनि दिनुपर्छ हेर्नु होइन। अब हनिमुन सम्बन्धमा उहाँहरूको अहिले नि अब हामीले धेरै कुराहरू सन्तुष्ट असन्तुष्टका कुराहरू पक्ष विपक्ष धेरै भइ नै हाल्छ जे गरे पनि हेर्नु होइन। हामीले चाहिँ मलाई चाहिँ के लाग्छ भने सरकारलाई अहिले चाहिँ अलिकति जनताहरू पनि पर्खर हेरेको अवस्थामा भएको जस्तो लाग्छ। यसमा अब विरोधै गर्नका लागि त भोलि अचाक्ली भएपछि त जनता आफै रोडमा उत्रिहाल्छन्, आइहाल्छन् हेर्नु होइन। हिजोको आन्दोलनले पनि त्यही देखाउँछ, प्र्याक्टिसले पनि।
हो हो।
तर पनि हाम्रो अब
आज पनि त तपाईँको भूमिहीन सुकुम्बासीहरू त सडकमा आइसक्यो नि त।
नेपालमा चाहिँ कस्तो भने परिवर्तनै गर्न नचाहने शक्तिहरू, यही परिपाटीमा खेल्न चाहने शक्तिहरू एउटा छन् र नयाँ परिवर्तन नयाँ खाकामा लैजान चाहने शक्तिहरू एउटा छन् के होइन। त्यसले गर्दाखेरि यो दुईटा शक्तिहरूको बिचको टसल हेर्नु होइन। अब पुरानै एउटा जुन संस्कृति पुरानै उसलाई चाहिँ एउटा भनौँ न कन्टिन्युटी भनौँ, यसलाई निरन्तरता दिएर जो अगाडि बढ्न खोजिरहेछन् होइन, त्यो काहीँ न काहीँ हर्क साम्पाङले विरोध गर्दै गर्दाखेरि उहाँ पनि यो पुरानै कुराहरूलाई पछ्याइरहनु त भएको छैन जस्तो पनि देखिन्छ देखिन चाहिँ हेर्नु होइन। किनभने परिवर्तन भनेको एउटा जब जहाँ एक्सन हुँदैन त्यहाँ परिवर्तनको सम्भावना हुँदैन होइन। उहाँको अब हर्क साम्पाङको व्यक्तिगत हिसाबले हेर्दाखेरि पनि उहाँले चाहिँ मलाई प्रधानमन्त्री बनाइएन भन्ने नै बढी उहाँको शब्दहरू आउँछ उहाँबाट होइन।
होइन, उहाँले त प्रधानमन्त्री म बन्दिनँ भन्नुभयो अस्ति पछिबाट, किनभने म 7 सिट ल्याएको मान्छेले कसरी प्रधानमन्त्री बन्ने कुरो हुँदैन।
उहाँ होइन अब
रविले तपाईँको के अरे बालेनले प्रधानमन्त्रीबाट राजीनामा दिन्छ भने रविजी प्रधानमन्त्री हुन्छ होला भन्नुभएको छ पटक पटक उहाँले। हजुर भन्नुभएको छ, भन्नु
ए त्यहाँसम्म भन्नुभयो नि होइन, त्यो भन्नुभन्दा राम्रो हो होइन।
होइन, उहाँले भन्नुहुन्छ अब तपाईँले प्रधानमन्त्रीको राजीनामा माग्नुभएछ, बालेनले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनु भने को प्रधानमन्त्री बन्छ नेपालमा भनेर पत्रकारले सोधेको प्रश्नमा अब म प्रधानमन्त्री बन्ने होइन, अब बालेनले छोड्यो भने रविजी बन्नुहुन्छ होला भन्नुभएको छ है।
मैले चाहिँ कतिपय हजुर होइन के रवि भन्नुहुन्छ होइन, त्यो उहाँहरूको केही न केही व्यक्तिगत त्यस्तो रिसिपी त होइन होला लाग्छ मलाई। तर पनि एउटा मलाई के एउटा ठिक लाग्छ भने हर्क साम्पाङजीले पनि एउटा प्रतिपक्षीको भूमिकामा राम्रो एउटा रोल गर्नुभएको छ।
धर्म निभाएको
र अर्को चाहिँ मलाई के पनि लाग्छ भने नि, प्रतिपक्षीहरू धेरै छन् अहिले हेर्नु होइन, अब नेकपा एमाले, नेपाली काङ्ग्रेस होइन, माओवादी सबै छन् नि त उपस्थित छ हेर्नु प्रतिनिधि सभामा।
हो
त्यो मध्येको चाहिँ नि बलियो प्रतिनिधि के अरे प्रतिपक्षी चाहिँ बनेर अहिले हर्क साम्पाङले देखाइरहनु भएको छ होइन।
देखिएछ।
अब पहिला पहिला त संविधान सभा लाग्थ्यो, प्रतिपक्षी नै छैनन् जस्तो लाग्थ्यो हेर्नु होइन।
हो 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 हो
यो भ्रष्टाचारको विषयमा होइन, यो विभिन्न विषयहरूमा चाहिँ अब सबै मिलेर मिलेमतमै त्यहाँ चाहिँ सेटिङकै हिसाबले चाहिँ चल्दो रहेछ प्रतिपक्षी पनि। अहिले हर्क साम्पाङ चाहिँ छुट्टै देखिएर एउटा त्यो लेभलमा चाहिँ गएका छैनन् हर्क साम्पाङ भन्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ होइन। किनभने उहाँले खोजेको मोडेलमा चाहियो, उहाँले मेरो माग सम्बोधन भएन भन्ने कुराहरू उहाँले गर्नु त एउटा राजनीतिक विषय हो नि त्यो त होइन।
हो हो
राजनीतिक विषयलाई उहाँले जुन एउटा अडान लिएर जुन एउटा खरो प्रतिपक्षीको चाहिँ एउटा झझल्को दिनलाई जुन संविधान सभामा अहिले दिनुभएको छ, जनताले दिएको म्यान्डेट पनि त्यही नै हो उहाँ।
त्यही हो। अन्तिममा तपाईँ हतारमा हुनुहुन्छ, अन्तिममा जस्तै अब अहिले दुई तिहाई झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार नजिक छ र पनि हर्क साम्पाङ होइन होस् कि नहोस् उफ्रिरहेका छन्, चाहिँ असन्तोष जनाइरहेका छन्, विरोध गरिरहेका छन्।
हजुर हो,
यदि अहिले सरकार पक्ष कमजोर हुन्थ्यो भने, गठबन्धनको सरकार हुन्थ्यो भने, मिलिजुलीको सरकार हुन्थ्यो भने चाहिँ हर्क साम्पाङले हाल कालै बनाउनु रहेछ होइन त?
त्यो त हर्क साम्पाङ त्यो त हामीले पहिल्यैदेखि भनिरहेको हो नि होइन र। हर्क साम्पाङले चाहिँ एउटा बलियो प्रतिनिधि प्रतिपक्षी भनौँ न होइन, र जनताको अब तर एउटा कुरा चाहिँ के भने यो लिडे ढिपी भन्छ नि, हर्क साम्पाङले पनि आफ्नो लिडे ढिपीलाई छोडेर होइन आफ्नो अब जस्तो म प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँको निजी स्वार्थ जस्तो देखिन्छ होइन।
छोडेर।
तर जनताको माग सम्बोधन हुने खालका विषयहरूलाई चाहिँ बढी महत्त्व दिएर उठान गर्नुभयो भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you गुरु यहाँलाई।
हस्, नमस्कार, नमन सबैमा।